न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। म छु तपाईहरूको साथमा ज्योत्सना। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। दार्जीलिङ नगरपालिका चुनावको नतिजा सार्वजनिक भइसकेको छ। नवगठित पार्टी हाम्रो पार्टीले बहुमतको साथमा जित हासिल गर्दै दार्जीलिङ नगरपालिकाको बोर्ड गठन गर्न सफल बनेको छ। यसै क्रममा अध्यक्ष एडवार्डले जितको निम्ति सबैलाई धन्यवाद दिँदै कुर्सी कहिले लक्ष्य नरहेको र वार्ड नम्बर 22 को आफ्नो पराजयलाई नम्रताको साथमा स्वीकार गरेको बताएका छन्। दार्जीलिङ नगरपालिका चुनावमा हाम्रो पार्टीले बहुमतको साथमा जित हासिल गरिसकेपछि कालेबुङमा पनि हाम्रो पार्टीका समर्थकहरूले विजय उत्सव मनाइरहेका छन्। कालेबुङमा पटेका पड्काउँदै हर्षोल्लासको साथमा रोड सो गरी समर्थक एवं पार्टी कार्यकर्ताहरूले खुसी मनाइरहेका छन्। सुकी पोख्रेबुङ क्षेत्रका कतिपय स्थानहरूमा गत मंगलबार महाशिवरात्रि पूजा सम्पन्न भएको छ। यसै क्रममा सत्यम शिवम सुन्दरम धाम धोत्रे चियाबारी शुक्रबार स्थित शिव मन्दिरमा महाशिवरात्रि पूजा खुब श्रद्धा एकदम भक्तिभावको साथमा पालन गरिएको छ। स्थानीय क्षेत्रका श्रद्धालुहरूको उपस्थितिमा सम्पन्न उक्त पूजामा पण्डित बालकृष्ण शर्मालाई सम्वर्धना जनाइएको छ।
हामीले हाम्रा पुरोहित, हाम्रा माननीय हाम्रा श्री बालकृष्ण शर्माज्यूलाई आज हामी यस मन्दिर सञ्चालन समितिको तर्फबाट अनि सबै भक्तजनको तर्फबाट आज उहाँले यस मन्दिरमा 50 वर्ष जस्तो आज यस मन्दिरमा पूजा गरेर यस मन्दिरलाई यहाँसम्म ल्याइ पुर्याइदिनु भयो र यसैको उहाँको गुण हामीले तिर्न नसके पनि हामीले यो एउटा उहाँलाई सम्मान पत्र आज हामीले दिने कार्यक्रम तय गरेको हुनाले आज हामीले यसै पुण्य अवसरमा शिवरात्रि, महाशिवरात्रिको अवसरमा हामी उहाँलाई यो सम्मान पत्र प्रदान गर्दैछौँ।
कालेबुङको पुरानो स्कुल एसयूएमआईमा एक कार्यक्रमको आयोजना गर्दै पल्देन लेप्चालाई प्रिन्सिपलको रूपमा नियुक्त गरिएको छ। भव्य रूपमा आयोजना गरिएको उक्त कार्यक्रममा अतिथिगण, विद्यार्थीहरू लगायत अन्य व्यक्तिहरूको पनि उपस्थिति रहेको थियो।
भयो, तय भयो। 31 तारिक जनवरी 2022मा हामीहरूको एउटा भेटघाट सिलगढीमा भएको थियो। तिनैजना प्रिन्सिपलको निम्ति नियुक्ति पाउने योग्य व्यक्तिहरूसँग हामीहरूले इन्टरफेस गरेका थियौँ। निकै लामो चर्चा विचर्चाहरू त्यहाँ भयो। स्कुलहरूलाई कसरी अगाडि लाने, एसयुएमलाई कसरी अगाडि लाने, कालिम्पोङ गर्ल्स हाई स्कुललाई कसरी अगाडि लाने, स्कट मिसनलाई कसरी अगाडि लाने इत्यादि कुराहरूको विषयमा एउटा बहस भयो, चर्चा विचर्चा भयो अनि एउटा प्लान अफ एक्सन।
रसिया युक्रेन बीच घमासान युद्ध चलिरहेको छ। युक्रेनमा रहेका भारतीयहरू देशमा फर्किने क्रम जारी रहेको छ। यसैबीच खार्किभमा रुस बम आक्रमणबाट एक भारतीय विद्यार्थीको मृत्यु भएको छ। मृत्यु हुने विद्यार्थीको नाम कर्नाटक हावेरीका नवीन शेखर पा बताइएको छ भने युक्रेनमा मृत्यु हुने तिनी पहिलो भारतीय हुन्। राष्ट्रिय हरित न्यायाधिकरण पूर्वी क्षेत्रले हाम्रो सिक्किम पार्टीकी अध्यक्ष डाक्टर बीना बस्नेतद्वारा दर्ता गरेको उजुरीलाई खारेज गरेको छ। ओल्ड वेस्ट पोइन्ट गान्तोकमा बहुस्तरीय कार पार्क निर्माण कार्यमा रोक लगाएको स्वीकार गरेको आधारमा उक्त उजुरी खारेज गरिएको हो, जसमा तथ्य एवं कागजपत्रहरूको व्याख्या गलत रहेको छ। जलपाइगुडीमा महाशिवरात्रि पूजाको अवसरमा ब्रह्माकुमारी राजयोग केन्द्रद्वारा एक कार्यक्रम सम्पन्न गरिएको छ। उक्त कार्यक्रममा जलपाइगुडी विधायक प्रदीप कुमार वर्मा सहित अन्य व्यक्तिहरूको पनि उपस्थिति रहेको थियो। युवा जमातलाई खेलकुदको क्षेत्रमा अग्रसर गराउन तथा सामाजिक विकृति रोकथामको थप पहल स्वरूप पोख्रेबुङका सचेत युवा जमातको सक्रियतामा भेली ओपन ब्याडमिन्टन टुर्नामेन्टको आयोजना गरिएको छ। गत 27 फरवरीदेखि सेलेबुङ फाटक स्थित मल्टिजियम हलमा आयोजित उक्त टुर्नामेन्टको बारेमा विमन कार्कीले थप जानकारी दिएका छन्।
यो अहिले फिलहाल कुनै क्लबको नाम छैन है। यो चाहिँ अब हामी एउटा जुन पोख्रेबुङको युथहरू जुन साथी भाइ है, हजुर, सिधो गुरुङ, हाम्रो सन्तोष साथी, स्वयं म, अझै हाम्रो तर्जनको दुईजना भाइहरू छ, मन्दन गुरुङ है। हजुर। यो हामी एकदम सल्लाह गरेर चाहिँ जुन अहिलेको समयमा कुनै पनि यस्तो इन्डोर गेमहरू, ब्याडमिन्टन है, यस्तो गेमहरू नभएको धेरै नै पोख्रेबुङमा भइसकेको छ। त्यसो कारणले अहिले हामी देख्दैछौँ कि हाम्रो युवा भाइहरू एकदमै जुन लागेको हामी हरेक खबर पाइरहेको छु, सुनिरहेको छु है।
हजुर
यसदेखि टाढा बनाउनको लागि चाहिँ हामीले के कसो गर्नुपर्ने एउटा सल्लाह लिएर चाहिँ एउटा यो इन्डोर फर्स्ट एउटा यो इन्डोर भ्याली ओपन ब्याडमिन्टन टुर्नामेन्ट गरौँ भन्ने विचार चाहिँ हामीले सुरु गरेको हो।
हजुर हजुर। अनि यो टुर्नामेन्ट अघि कहिलेदेखि सुरु भएको थियो अनि यसमा के कस्तो छ पार्टिसिपेन्टहरू है? यो भ्याली ओपन नि, भ्याली ओपन अघि र तपाईँहरूको यो चाहिँ कहिलेदेखि सुरु भएको हो?
हजुर, भ्याली। यो हाम्रो स्टार्टिङ चाहिँ तपाईँको 27 फेब्रुअरीदेखि सुरु भएको है।
हजुर हजुर हजुर
यसमा चाहिँ हाम्रो के छ भने एउटा पार्टिसिपेन्ट कसो भने यङ, एउटा भेटरन है, सबलाई नै हामीले एउटा सुमोमा नै खेलाएको छौँ।
हजुर हजुर हजुर।
सबै अहिले डबल एउटा सिङ्गलमा सिङ्गल डबल दुइटै छ।
क्याटेगोरी चाहिँ कस्तो कस्तो, डबल ह्यान्ड, सेकेन्ड ह्यान्ड, यस्ता सिङ्गल सिङ्गल ह्यान्ड? हजुर हजुर हजुर।
यसमा चाहिँ हामीले
मेन्स, वुमेन्स?
मेन्स वुमेन्स होइन, खालि मेन मात्रै छ है।
हजुर हजुर
अन्त यसमा चाहिँ के छ भने हामीले देखि हिजो मात्रै हाम्रो एकजना साङमा टप लाइनबाट आउनुभएको थियो हाम्रो भेटरन खेलाडी तिलक राईज्यू है, साथै हाम्रो साङमा टप लाइनबाट चरण घिमिङज्यू, यिनीहरू उहाँहरूले पनि एउटा पार्टिसिपेट गरेर एउटा जुन युवाहरूलाई इन्करेज गर्ने काम पनि गर्नुभयो।
हजुर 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 हजुर
त्यसमा हामीले गौतम सुब्बा उहाँहरू पनि आउनुभयो।
हजुर हजुर हजुर
साथसाथै अहिले हामीले देखिरहनु भएको छ आज हाम्रो नवल बमजनज्यू पनि एउटा युवाहरूलाई इन्करेज गर्नुको लागि उहाँहरूलाई इन्करेज गर्नुको लागि आउनुभएछ।
हजुर। उहाँसँग मैले बात मारेँ। हजुर हजुर हजुर
हाम्रो मोटिभेसन त्यही यही मात्रै हो कि अहिलेको समयमा पनि हाम्रो एउटा कुनै पनि इभेन्टहरू हुनुपर्छ जसमा चाहिँ हाम्रो युवाहरू इङ्गेज होस्, एउटा नराम्रो बाटोमा नलागोस्।
हजुर हजुर। तपाईँहरूको डबल सिङ्गल के कस्तो प्रकारले खेलाउनु हुँदैछ?
अहिले हामीले डबल चाहिँ डबल हेर्नु मात्रै हुँदैछ, सिङ्गलको चाहिँ अब अहिले हाम्रो मोटामोटी 5जना कम्ती छ है।
डबल ह्यान्ड मात्रै?
र अब हामी हालैमा यो हुँदा हुँदै नै सेकेन्ड राउन्डदेखि चाहिँ सिङ्गल पनि सुरु गर्छौँ।
हजुर हजुर। प्राइजेसहरू कस्तो राख्नु भएको छ?
प्राइजेस मनी विथ ट्रफी छ। अहिले हामीले मनीको त कुनै थोक थोकेको छैन, तर बादमा हामीले एउटा राम्रो सन्तोषजनकै प्राइजहरू दिनेछौँ।
मनी विथ हजुर हजुर। यसमा प्लेयर्सहरू चाहिँ कतिजना जस्तोले चाहिँ यहाँ?
लाठपञ्चर संयुक्त फुटबल क्लबको तत्वावधानमा आयोजित 3 दिवसीय भेटेरन फुटबल टुर्नामेन्टको फाइनल खेल सुकुना भेटेरन र सिक्किम बोइज भेटेरन माझ सम्पन्न भएको छ। ट्राई ब्रेकरमा सिक्किम बोइजले 2 को विरुद्ध 4 गोल गरी सुकुना भेटेरनलाई पराजित गरेको छ। पूर्व फुटबल कप्तान भाइचुङ भुटियाको प्रमुख उपस्थिति रहेको उक्त कार्यक्रममा मन्जित सिंह, सुरेन प्रधान, विजय लिम्बू, भास्कर थापा आदिको विशेष उपस्थिति रहेको थियो।
नमस्कार, म सुरेन प्रधान, केएफसीको वर्किङ प्रेसिडेन्ट है। आज हामी यसरी लाटपन्चर युनाइटेड फुटबल क्लबको निमन्त्रणामा यो भेटरन्स टुर्नामेन्टमा हामी यहाँ आइपुगेका छौँ र अब यो चूडान्त खेल हुन लागिरहेको छ सुकना भेटरन्स भर्सेस यो सिक्किम बोइज माझ है। र यसरी आज हामी माझ चिफ गेस्टको रूपमा आइपुग्नु भएको छ हाम्रा पूर्व कप्तान, इन्डिया टिमको पूर्व कप्तान पहाडी बिच्छू भाइ भाइचुङ भुटियाज्यू पनि पद्मश्री अवार्डी हुनुहुन्छ।
सिक्किम बोइजका खेलाडीहरू पनि मैदानमा आइसक्नु भएको छ।
अनि त्यसरी नै हाम्रा मन्जित सिंह भाइ है, उहाँ पनि नेसनल फुटबलर, अनि विजय सुब्बा दाजु, अनि त्यसरी नै आर्मी जुनियरका पूर्व कोच हाम्रा सुब्दार कार्की साहब है।
अब खेला सम्पन्न हुन लागिरहेको छ।
र यसरी हामी यो भेटरन्स फुटबलमा आइरहेको छौँ र नानीहरूको म्याच पनि यहाँनिर हेर्न पायौँ, यो बडा खुसीको कुरो हो। र भाइहरूलाई यो लाटपन्चर फुटबल युनाइटेड फुटबल क्लबलाई बधाई छ यो टुर्नामेन्ट राम्रोसँग गर्न सकेकोमा। यहाँबाट नानीहरू थुप्रै थुप्रै निक्लेर जाओस्, हाम्रो शुभकामना छ। र भाइचुङबाट सानो
अघि मात्र सम्पन्न भइसकेको अन्डर 14 खेलामा लाटबजार एकाडेमीलाई 0को विरुद्ध 1 गोल गरेर बागडोग्रा वरियरका अन्डर 14का खेलाडीहरूले विजय हासिल गरिसकेका छन्।
नमस्कार, धेरै धेरै खुसी लाग्यो। आज हामी यहाँ मन्जित सिंह, मेरो पूर्व इस्ट बेङ्गल र इन्डिया प्लेयर्ससँगै सुरेन्द्रज्यू, कार्की साहब हाम्रो आर्मी कोच, उहाँहरू सबसँगै बसेर म्याच हेर्न आज धेरै रमाइलो छ।
अघि मात्र भएको अन्डर 14को खेलामा लाटबजार एकाडेमीलाई बागडोग्रा वरियर्सका खेलाडीहरूले 1 गोलले जितिसकेका छन्।
र सुरेन्द्रजीले भन्नुभएको जस्तो हामी पुरा आशा राख्छौँ यहाँदेखि अझै प्लेयर्सहरू आओस्, कारण यही ग्राउन्डमा खेलेर हाम्रो विनोद पन्त भाइ निक्लेर आज कहाँ इन्डियामा उहाँले नाम रोसन गर्नुभयो, धेरै ठुल्ठुलो टुर्नामेन्ट जित्नुभयो आर्मी 11देखि खेलेर।
हो नि।
मलाई पुरा आशा छ कि हामी सबै मिलेर सहयोग गऱ्यो भने यहाँको नानीहरूलाई पनि हामीले सपोर्ट गऱ्यो भने मलाई लाग्छ कि ट्यालेन्ट निक्लिन्छ।
हवस्, thank you भाइ।
हस् त आजलाई यति नै। भोलि पुनः अर्को बुलेटिनको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।
सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिङ जिल्ला या कालिम्पोङ या फिर हो सिक्किम, हर जगह हर ग्राउंड चैनल हैथवे, सीसीएन या एनएक्सटी डिजिटल हर सेटअप बक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब एसके लाइव का हो साथ तो चिंता की क्या बात। Advertise your products and services with SK Live.
आपकी जमीन आपका आशियाना, सुरक्षित भविष्य दायित्व हमारा। सिलीगुड़ी में जमीन लेने के लिए सोच रहे हैं तो Shri Shyam farm house villa लाया है आपके लिए रेजिडेंशियल प्लॉट।
प्रोजेक्ट बाउंड्री वॉल और ड्रेनेज सिस्टम के साथ, जिसका साइज है 3 से 6 कट्ठा तक। सुविधाएं मिलेंगे लैंडस्केप गार्डन, प्ले एरिया इत्यादि। फर्स्ट फेज की बुकिंग हो चुकी है, सेकंड फेज की बुकिंग है जारी। तो देर किस बात की, अभी संपर्क करें Shri Shyam Farm House Villa, near Dreamland Amusement Park, Phulbari, Siliguri. Contact 9734040011।
नयाँ Canon PIXMA ink tank photo printer, जिसके छह कलर्स देते हैं बेहतरीन photo printing experience, print results जो लगे एकदम रियल, कंट्रास्ट आकर्षक चमकदार कलर्स में, प्रिन्ट्स जो चलें 100 सालों तक। और इतना सब कुछ वो भी बेहतरीन कीमत पर। नयाँ Canon PIXMA photo printer, छह कलर्स इंक टैंक के साथ, ताकि आप हमेशा प्रिंट करें brilliance.
Canon, delighting you always.
Career Scope Consultants, it's one-stop solution for consultancy services related to educational counseling and recruitment. उलझन में है कि 12वीं के बाद क्या करें? एजुकेशनल काउंसलिंग अपने कैरियर के लक्ष्यों को प्राप्त करने के लिए और सर्वश्रेष्ठ विश्वविद्यालयों को चुनने में छात्रों की मदद करते हैं। इसके अलावा हम पूरे भारत और विदेशों में स्किल्ड हो या फ्रेशर्स को रोजगार के अवसर देते हैं। करियर स्कोप कंसल्टेंट्स, एक उज्जवल भविष्य का द्वार, connecting the right candidates with the best employers। निःशुल्क रजिस्ट्रेसन करें, कैरियर काउंसलिंग और रोजगार के लिए संपर्क करें। न्यू एज रियल्टर सिलीगुड़ी में अनुभवी रियल एस्टेट एजेंटों में से एक है। हम सिलीगुड़ी और उसके आसपास ऑफिस स्पेस, दुकान, शोरूम स्पेस इत्यादि पर सौदा कराते हैं और रेजिडेंशियल प्रॉपर्टी घरों, फ्लैटों, अपार्टमेंट, जमीन, प्लाट और बंगलो खरीदने, बेचने, रेंट, लीज, फाइनेंस या जॉइंट वेंचर में लेने या देने में अपनी सेवाएं प्रदान करते हैं। हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार प्रॉपर्टी की डील कराएंगे। संपर्क करें Real Estate Agency New Age Realtor। Contact 8768384858। आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप।